दर्शकवृन्द, यो हामी यतिखेर दुर्गा प्रसाईको घर अगाडि छौँ। दुर्गा प्रसाईलाई भर्खरै मात्र आफ्नो निवासबाट प्रहरीले पक्राउ गरेर लगिएको छ। पुरै प्रहरीहरूले घेरिरहेको छ उहाँको घर। यतिखेर दुर्गा प्रसाईलाई उहाँकै निवासबाट पक्राउ गरेर लगिएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो दुर्गा प्रसाईको निवास अगाडिको भर्खर मात्र दुर्गा प्रसाईलाई पक्राउ गरेर चाहिँ लगेको छ। दर्शकवृन्द है, तपाईँले देख्न सक्नुहुनेछ भर्खरै मात्र दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ है आफ्नै निवासबाट। तपाईँले देख्न सक्नुहुनेछ यो दुर्गा प्रसाईको घर अगाडिको दृश्यहरू हो दर्शकवृन्द है।
सम्पूर्ण अभियानकर्तालाई काठमाडौँ केन्द्रमा आइदिन हार्दिक अपिल गर्दछु।
जहाँ जहाँ जान्छ प्रधानमन्त्री त्यहाँ त्यहाँ जनताले जनताको अगाडि
हामी के भन्न चाहन्छौँ भने गरिब बुढी मान्छेको आवाजलाई बुलन्द गर्दा।
अब मान्छेलाई चनकको भरमा त्यतिकै आरोप पुष्टि नहुने गरी पक्र्नुहुन्छ त? केपी ओलीको भगवान हुन उसलाई विरोधै गर्न पाउने, भगवानको त विरोध गर्न पाइन्छ भनेदेखि प्रधानमन्त्रीको पाइँदैन।
म अहिले साइबर ब्युरोमै पुगेर आएको। त्यहाँ हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ। बुझाउँदा बुझाउँदै पनि अहिले हामीलाई यसरी पुलिसहरू चाहिँ धरपकड भएर दुर्गा प्रसाईलाई लिएर जाँदैछ भने चाहिँ हामी क्विकली इमिडिएटली हामी यहाँ आयौँ। अब दुर्गा प्रसाईलाई लगे होइन, हामीले पनि लान सक्छौँ। तमाम नेपालीहरू दुर्गा प्रसाई एक घर एक दुर्गा प्रसाई भएर तपाईँहरू आउनुहोस्। अब आम नेपाली जनताहरू अब सडकबाट तातिसक्यो भन्ने कुरो जगजाहिर भएको छ। त्यसो भएर दुर्गा प्रसाईलाई पक्रिनु भनेको नै हामी जस्ता देशभक्तहरूलाई पक्रिनु। र हामी लग्न
अब के गर्नुहुन्छ त तपाईँहरू? पक्राउ परिसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी छोड्नेवालै छैन। अब दुर्गा प्रसाईलाई पक्रिनु भने आगो बल्नु हो। अहिले काठमाडौँ, भक्तपुर, ललितपुरमा तमाम नेपालीहरूले आगो त
अब देशमा तपाईँहरू आगो बाल्नुहुन्छ? तपाईँहरू हिजो भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाईलाई लाने बित्तिकै देशमा रगतको खोलो बग्छ।
होइन, हामी त अहिले भर्खर पनि त्यहाँ पुगेर आइसकेका छौँ। यदि पक्राउ पूर्व खाए पनि कति दिन छोड्ने? 24 दिन हो। 24 दिन पछि दिन त छोड्नुपर्छ नि, होइन र?
उनमा अलिकति अधिनायकवादी दम्ब छ ओलीमा, त्यो दम्ब देखिन्छ। बालेनलाई उनले जो टार्गेट राख्छ नि त्यो पनि अधिनायकवादी दम्ब नै उजागर भएको हो।
जनता आउँछ नि त, तपाईँले भनेको छ जनताको साथ छ भन्नुभयो, जनता
जनताको साथ छ, उनी जहाँ जान्छन् हजारौँ हजार मान्छे जम्मा हुन्छन्, त्यो के हो त? अब पचासौँ गाडी अघि पछि लाभा लस्कर हुनेका हुन्छन्, हजारौँ मान्छे हुन्छन्। दुर्गा पनि कति पानीमा छन् थाहा हुन्छ नि, जनताले जान्न पाउँछन् नि, उनीसँग साँच्चै जनता छन् कि छैनन् भन्ने कुरा। दुर्गा प्रसाईजीलाई पहिलो नम्बर त जनताको ब्याकअप छ। एउटा भारतको एउटा एकदम शक्तिशाली समूहसँग चाहिँ दुर्गाको सद्भावपूर्ण सम्बन्ध छ जस्तो लाग्छ। त्यो उनको फ्याक्टर शक्तिको आधार त एउटा त्यो पनि हो। दुर्गा एउटा व्यक्ति नभए एउटा पावर हो, पावर सेन्टर भइसक्यो। अब सरकारले नाप्दैछ दुर्गा कति पानीमा छ भनेर। यो
ए देशभन्दा ठुलो चाहिँ दुर्गा प्रसाई हुन अहिले।
देशभन्दा ठुलो त म भन्दिनँ, तर एउटा पावर सेन्टरहरू छ नि नेपालमा धेरै, त्यसमध्ये एउटा पावर सेन्टर चाहिँ दुर्गा पनि हुने त्यो देखियो नि। अहिले त प्रधानमन्त्रीले चाहिँ ठाडो आक्रमण गर्नु पर्यो, प्रधानमन्त्रीले ठाडो कन्फिडेन्स छ दुर्गा प्रसाईको। दुर्गा त एउटा साधारण व्यक्ति हो नि, उनको पछाडि जति उ भए पनि एउटा मेडिकल व्यवसायी, यस्ता व्यवसायी त धेरै छन्। तर प्रधानमन्त्री जस्तो मान्छेले बार बार त्यसलाई चाहिँ टार्गेट राखेर बोलिरहनु भएको छ, सारा पार्टी नै लागेर प्रतिकार गर भनिरहनु भएको छ। पहिला पनि पार्टी नै लागेर चाहिँ यहाँ मङ्सिर 7को कार्यक्रम बिथोल भनेर फरमान जारी गर्नुभयो। एउटा प्रधानमन्त्रीले एउटा व्यक्तिलाई टार्गेट राख्न चाहँदैन नि।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब यहाँ हल्ला के गर्न थाल्यो भने प्रधानमन्त्री केपी शर्मा ओली युएन एसेम्ब्लीमा भाग लिनको लागि अमेरिका प्रस्थान गर्नुभयो। त्यस लगत्तै यहाँ के हल्ला गर्न थाल्यो भने अमेरिकाबाट फर्किँदा नफर्किँदै उहाँको प्रधानमन्त्रीको कुर्सी पो जान सक्छ कि भन्नु थाल्यो क्या। के सर, तपाईँले केही स्पेकुलेसनहरू सुन्नुभएको छ?
अब त मलाई त त्यस्तो अहिले लाग्दैन तत्कालै होइन। उहाँ त्यहाँ चाहिँ बिचमा चाहिँ मोदीसँग भेटघाटको कार्यक्रम थिएन, अहिले मैले पनि सुन्दैछु साइडलाइन वार्ता चाहिँ हुने सम्भावना बढेर गएको छ भनेर होइन। तर अहिले आउने बित्तिकै सरकार तत्कालै जाला जस्तो चाहिँ जाने सम्भावना देखिँदैन। एउटा कुरा चाहिँ निश्चित के हो भने कङ्ग्रेस र एमालेको बिच अलिकति द्वन्द्व बढेको छ।
कङ्ग्रेस र एमाले बिच।
केही काम गर्ने तौर तरिका लिएर होला, जस्तो यो राजदूत नियुक्तिमै देखियो, एकदम विवादास्पद मान्छेहरूलाई चाहिँ सिफारिस गरियो होइन। अब कङ्ग्रेसको कोटामा परेका दक्षिण अफ्रिकाको लागि जो राजदूत थिइन् कपिल श्रेष्ठ, कपिल सर चाहिँ धेरै विवादमा आएको, यौन उत्पीडनको आरोप लागेको, अनि पहिला पनि भएको हुनाले अर्को एकजनाले चाहिँ जो सिफारिस भएका छन् इजरायलको लागि, उनले त हाम्रो विदेश नीतिको पनि विरुद्ध अभिव्यक्ति दिए। त्यहाँ चाहिँ पेलेस्टाइनलाई चाहिँ बाँच्न पाउनुपर्छ भनेर म नैतिकताको पाठ सिकाउँछु जस्तो कुरा उहाँले गर्नुभयो। अब यी मान्छे यी कारणले गर्दाखेरि सरकारको अलिकति कार्यक्षमतामा अलिकति चाहिँ सामान्य कूटनीतिक मर्यादा पनि सरकारका मान्छेहरूले, त्यहाँ बस्ने जिम्मेदार मान्छेले जसले उनलाई सिफारिस गर्यो नि, त्यो चाहिँ बिर्सिए जस्तो छ। अब राजदूत नियुक्तिको नियमावलीमा चाहिँ एउटा देशबाट फिर्ता भएको चाहिँ व्यक्तिलाई त्यही देशमा पुनः पठाइने छैन भनेको छ। त शङ्कर शर्माजी फिर्ता हुनुभयो, फेरि उहाँलाई त्यहीँ चाहिँ सिफारिस गरियो। हेर्नुहोस्, अनि एकजना राजदूत हुनुहुन्छ जो स्नातक हुनुहुन्न, नियमावलीमा चाहिँ ग्रेजुएट हुनुपर्छ, उहाँ चाहिँ दार्जिलिङबाट सिनियर क्याम्ब्रिज मात्रै हो होइन, उहाँलाई पनि राजदूतको लागि सिफारिस गरियो। तर अहिले उहाँको त अब त्यो ऊ नभएको हुनाले, के अरे क्राइटेरिया नपुगेको हुनाले नहोला सायद होइन, त्यो अनुमोदन गरिसकेको छैन। यसरी चाहिँ कच्चा किसिमको खेल चाहिँ अलिकति अपरिपक्व गतिविधि गरेको देखियो। अब मेन कुरा अहिले मलाई लाग्छ कङ्ग्रेस र एमालेको बिच अलिकति सतहमा त आएको छैन, भित्रभित्र अलिकति कन्फ्रन्टेसन अलिकति हुने कारण चाहिँ कता कता उनीहरू बिचको चाहिँ अहिलेको यो सत्ता बाँडफाँडको कुरा र यो संवैधानिक अङ्गमा नियुक्तिका कुराहरू नमिलेको हो कि जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अलिकति सरकारमा केही चाहिँ
ए बागभन्डाकै कुरामा चाहिँ नमिलेको त्यही हो।
त्यही हो, अरू त के हुनसक्छ र।
ए त्यसमा
अब अर्थ मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय, भौतिक योजना मन्त्रालय त सबै ठुलो एमालेका मन्त्रालयमा छन्। अब ऊर्जा मन्त्रालयमा चाहिँ धेरै ठुलो विवाद छ। त ऊर्जा मन्त्रालय त ठुलो एकदम कमाउ मन्त्रालय हो, त्यहाँ कङ्ग्रेसको मान्छे एकदम विवादस्पद मान्छे हुनुहुन्छ, आफै चाहिँ इन्ट्रेस्ट बाँधेको हाइड्रो पावरको चाहिँ मालिक चाहिँ हाइड्रो पावरको चाहिँ हेर्ने चाहिँ मन्त्रालयको मन्त्री हुनुहुन्छ। यी सबै कुराहरूले गर्दा चाहिँ अलिकति ज्यादा गभर्मेन्टको बिच कन्फ्रन्टेसन हो।
हाइड्रो पावरको मालिक हो र उहाँ?
उहाँको धेरै हाइड्रो पावर छ सङ्खुवासभातिर, उहाँ सङ्खुवासभाकै मान्छे पुरानो बासिन्दा हो र उहाँको त यत्रो यहाँ रेसकट के अरे यो उसमा स्काउटको जग्गामा ठुलो विवाद पनि आएको हो त्यहाँ।
स्काउटको जग्गा। अनि उहाँको त नागार्जुन के अरे यो उसमा के यो जङ्गलभित्र पनि त्यो जुन शिवपुरीको जङ्गल छैन, शिवपुरी कि यो त्यहाँभित्र पनि निकुञ्जभित्रै उहाँको 5 स्टार होटल छ भन्ने पनि सुने म त।
यो वनको जुन जग्गा हो होइन, त्यो लाई चाहिँ मैले पनि सुनेको, त्यो चाहिँ वन क्षेत्रलाई मिचेर चाहिँ त्यहीँ त्यो बनाइएको भने वनको पनि जो निकुञ्जको एउटा नियम छ नि, त्यसलाई चाहिँ त्यसको बरखिलाफ छ, त्यो नियमको विरुद्धमा आएको चाहिँ त्यहाँ चाहिँ रिसोर्ट छ भनेको सुनेको छु मैले पनि। अब के कुरा हो होइन, जे उहाँको विवादै विवादमा घेरिएको मान्छे हो त, र अहिलेका मन्त्रीहरूमा सबैभन्दा बढी विवादास्पद मान्छे चाहिँ उहाँ नै हो।
हो र?
हो। अब त्यत्रो स्काउटको जग्गाको काण्ड आएको होइन, 7.5 करोड कति करोड त अहिले गभर्मेन्टलाई चाहिँ तिर्नु बाँकी छ क्यार, ठुलो एमाउन्ट, त्यो अहिलेसम्म तिरेको छैन। अनि यहाँ चाहिँ के अरे बिजुलीको कुरामा पनि उहाँ एकदम चाहिँ व्यापारीलाई छुट दिनुपर्छ भनेर व्यापारीको वकालत गर्नुभयो। राज्यलाई मारेर व्यापारीलाई पोस्ने हो त होइन। विशेष सुविधा अन्तर्गत दिएको सुविधा पाउनुपर्ने पैसा गभर्मेन्टलाई तिर्नुपर्ने पैसा त कसैले पनि तिर्नै पर्छ नि। त्यसैले गर्दाखेरि उहाँ
अब बाले भन्नुहुन्छ खान जन्मेकाहरू हो खाओ भन्नुहुन्छ, के अब खानै जन्मेकाहरूले नखाएर के गर्छन् र होइन। तर कुरो चाहिँ के भने नि सर, सहकारीको प्रतिवेदन त आयो, विशेष छानबिन समिति, संसदीय विशेष छानबिन समिति जुन गठन गरिएको थियो त्यसले आफ्नो प्रतिवेदन जारी गर्यो। रवि लामिछाने दोषी हो कि निर्दोष हो कि कारवाही सिफारिस पनि गर्यो रे, कसलाई दोषी गर्यो रे, के के गर्यो रे। प्रश्न चाहिँ के भने प्रतिवेदन त आयो, पीडितको पैसा चाहिँ कहिले आउँछ सर?
अब पीडितको पैसा त खोइ आउने म सम्भावना देख्दिनँ, किनभने अब जसले चाहिँ त्यो पैसा हडपेका छन्, जो पैसा चाहिँ अपचलन गर्नेले चाहिँ कहिले श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद गरेका छन्, कसैले छोराको नाममा छन्, कसैले विदेश पठाएका छन्, कहिले मैले कमाएको मेरो छोरोले छोरीले बाहिर बसेर कमाएको भन्छन् होइन। अनि अब तिनीहरूको सम्पत्ति त यहाँ त केही पनि छैन।
जनता मारेर खुसी हुने यस्ता नेताहरूलाई पनि पटक पटक भोट हालेर है हामी जस्तो मूर्ख प्राणी त संसारमा कोही पनि छैन होला।
होइन, अब जनता
यिनीहरू त जनता मारेर, यिनीहरू त त्यो आइरनले च्वास्स च्वास्स डामेर खुसी हुने त्यो सुगर ड्याडी भन्दा पनि खत्तम रहेछ नि त।
हो, त्यो त हुँदै हो नि।
अधिकांश तपाईँको नेताहरूको खोज्दै जाने हो भने निर्वाचन अगाडि लिएका यिनीहरूले चुनाव लड्न लिएको पैसा चाहिँ कतै न कतै सहकारीमा जोडिन्छ भन्छन् कि।
हो, हेर्नुहोस्, त्यो त एकदम हुँदै हो। नेपालको जति चाहिँ पदभ्रष्ट आर्थिक मामलामा अनियमितता हुने मुलुक भ्रष्टाचारको मामलामा धेरै माथि छ नेपाल। अब यी नेताहरूको त कुरा के गर्ने, अब यिनीहरूको पहिलाको हैसियत हेर्नुहोस्, अहिलेको हैसियत हेर्नुहोस्, यिनीहरूले गर्ने कुरा हेर्नुहोस्, कुनै नेता चाहिँ चोखो छैन। यी नयाँ पुराना त पुराना भए ल, यी बदनाम भए, यी चाहिँ महाभ्रष्ट भए, भ्रष्टाचारी मात्रै होइन महाभ्रष्टाचारी भए भनेर नयाँ केही गर्छु भनेर आएकाहरूको पनि पुरानोभन्दा पनि हविगत झन् खराब देखियो होइन। 6 महिनामा चाहिँ हेर्नुहोस्, एउटा निर्णय गर्ने, त्यसलाई उल्टाउने, अनि भोलिपल्ट अर्को निर्णय गर्ने, यी सबै कुराहरूको आर्थिक कुराहरूमा चलखेल छ। र नेपालको सिङ्गो पोलिटिक्स जो राजनीतिक जमात छ त्यो नै आज चाहिँ कुनै न कुनै रूपमा भ्रष्टाचारमा मुछिएको छ। तलदेखि माथिसम्म। अझ यो स्थानीय निकाय त यसरी भ्रष्टाचारमा मुछ्यो नि, हिजो त सिंहदरबारमा भ्रष्टाचार हुन्थ्यो, क्याबिनेटमा हुन्थ्यो, अहिले त वार्ड वार्डमा भ्रष्टाचार छ। कुनै निवेदन लिएर जानुहोस्, त्यो वडा अध्यक्षले वडा सदस्यले पैसा नखाएन भने त तपाईँको निवेदनै सिफारिस गर्दैन। अनि जनता
मेरो चाहिँ कस्तो भयो भने गाउँमा एउटा प्लटिङ भयो, त्यो प्लटिङ भएपछि विरोध गरेर वडा अध्यक्ष चेन्ज गर्यो कि हामीले भोट मार्फत। अब अहिले त गाउँभरि नै प्लटिङ, त्यहाँ 3-4 वटा रे अहिले त च्याप्पै।
हो, त्यही त हो, सबै प्लटिङ। अब त भूमाफियाको नियन्त्रणमा छ, भूमाफियाले जितेर पठाएको छन्। सरकारै अहिले भूमाफियाले चलाएको छ नि। भूमि माफियाले जे चाह्यो त्यही निर्णय गराउँछ। यहाँ राजनीतिक मान्छेहरू हामीको आवरण देख्छौँ, ती पनि सबै भूमिगतबाट, भूमिगत गिरो भन्थ्यो नि सूर्यबहादुरले, हो माफियाबाट सञ्चालित छ। यो भूमिगत माफिया भनेको धेरै डरलाग्दो छ। यो त एकदमै
के को माफिया नि, यिनै जग्गा दलालहरू, सबै दलालहरू भनौँ न।
त्यही दलाल भनेको माफियातिर सबै ऊ भयो नि, माफिया त हो नि।
माफिया अलि हाई लेभलको जस्तो लाग्छ क्या मलाई भन्दाखेरि।
दलाल तल्लो त किसिमको हो,
माफिया त अलि सुन्दा पनि अलि भन्छ नि सुटेड बुटेड टाइपको होइन, बन्दुक सन्दुक बोक्ने टाइपको, अलि त्यो ब्रिफकेस बोक्ने टाइपको, सानो कुरामा हात नहाल्ने जस्तो लाग्छ।
सानो कुरामा हात नहाल्ने
यी त दलाल हुन्, जहाँ पाइन्छ नि त्यहीँ खाने हो क्या।
दलाल हो, एकदम तल्लो क्लासको दलाल, तल्लो क्लासको दलाल, दलालै हो नि,
ठुलै क्लासको भयो भने दलालै हुन् क्या।
दलालै हो नि। यो दलालभन्दा माथि उठ्न सकेन यिनीहरूले। पहिला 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 राष्ट्रियतासँग दलाली गर्थे र सेवा सुविधा लिन्थे विदेशीबाट, अनि पछि हतियारको दलाली गर्न थाले, अनि दबाईमा शुद्ध दलाली गर्न थाले। मेडिसिन मगाउँदाखेरि डेट एक्सपायर भएको टिबीको इन्जेक्सन मगाएको कुरा 52-53 सालतिर सबैलाई जगजाहेरै छ स्वास्थ्य मन्त्रालयबाट, होइन? अनि यी सबै कुरा चाहिँ के कुरा भयो र?
जहाँ पाइन्छ त्यही खानै रहेछ होइन।
हो, खानै जन्मेका खानै मात्रै यिनीहरूले जाने, अरू केही जानेनन्। जसरी पनि बर्मलुट गरेर आफू ऊ मानन्द सापकोटाले लेखेको छ नि, मै खाइ मै लाउँ सुख चयाल मै गरौँ अरू मरौँ दुर्बलहरू भन्ने छ नि। हो, यिनीहरूले आफू मात्रै गरौँ भन्ने सोच राखे, अरू देश भाँडमा जाओस्, समाज भाँडमा जाओस्, आफू बनिहालौँ, आफ्नो सन्तान दर सन्तानलाई पुग्ने सम्पत्ति कमाइहालौँ
जसरी होस् झ्याप्पै कमाइहाल्नु।
कमाइहालौँ।
अनि अब त्यो सहकारी पीडितको पैसा चाहिँ डुब्यो, पैसा यस्तो भयो भनेर दिनौँ फोन आउँथ्यो त पहिला पहिला गगन थापालाई, अहिले चाहिँ आउँदैन त। अब प्रतिवेदन आयो हाम्रो पैसा कहिले आउँछ भनेर फोन आउँदैन। त्यो विश्वप्रकाश शर्मालाई फोन आउँदैन होला, रवि लामिछानेलाई फोन आउँदैन होला।
खोइ अब
हेर्नुहोस् त मान्छे दसैँको मुखमा अहिले धुरु धुर रोएका छन्। म त कति मान्छेहरू भेट्छु क्या, हेर्नुहोस् है, मेरै आफन्तहरू पनि हुनुहुन्छ त्यहाँ, साग बेचेको पैसा, तरकारी बेचेको पैसा, बिहान 4 बजेदेखि उठेर कालीमाटी गएर तरकारी किनेर ल्याएर त्यो चोकमा बसेर बेचेको पैसा 12-13 लाख रुपियाँ अब समातिन त समातेछन्।
कहाँ दबाई गर्न राखेको पैसा दबाई गर्न पाएर मान्छे मरे हेर्नुहोस् यो सहकारीमा। अब यसमा सरकारको पनि अलिकति ठुलो नीतिगत त्रुटि पनि छ हेर्नुहोस्। अब 25,000 रुपियाँ लिएर चाहिँ 4जना 5जना मिलेर चाहिँ सहकारी खोल्न दिने, अनि उसलाई 25औँ अरबको कारोबार गर्न दिने, यस्तो पनि बेथिति भाँडभैलो जानी जानी गराएको होइन। 25,000 चाहिँ सेयर छ, 25,000 रुपियाँको चाहिँ सेयर हालेको छ होइन, 4जना 5जना मिलेका छन्। अनि उसले कारोबार चाहिँ कति उठाउन पाउँछ भने 25औँ अरबसम्म उठाउने, अरबौँ अरब। योभन्दा सरकारले सके आफ्ना, विशेष गरेर यो एमालेका मान्छेहरू र काङ्ग्रेसका मान्छेहरू छन्, यिनीहरूले आफ्ना मान्छेहरूलाई लुटेसम्म लुट है तिमीहरूलाई हामीले यो चाहिँ वैधानिकता दिएको छ, उठाऊ खाऊ, हामीलाई पनि देऊ, चुनाव लड्न ऊ गर्न देऊ भनेर छोडिदिएको होइन र। न 25,000 रुपियाँ सेयर हालेर अरबौँ रुपियाँको चाहिँ उठाउन पाउने भनेको त संसारमा काहीँ ऊ हुन्छ? हेर्नुहोस् त, यो सेयर एउटा सहकारीको कति हुन्छ, 4जना 5जना हुन्छन्, उसले पुँजी चाहिँ 25,000 हालेर दर्ता गरेको हुन्छ।
होइन, अनिखेरि त्यो उनीहरूले त त्यो आफ्ना सदस्यहरूबाट जो चाहिँ मेम्बर्स छन् त्यो मेम्बरहरूबाट पो चाहिँ लगानी गर्ने हो त होइन। त्यहाँ त दुई थरीको मेम्बर ब्याङ्कको जस्तो एउटा प्रमोटर सेयर टाइपको, अर्को जेनरल सेयर टाइपको चाहिँ गरेका छन्। एउटा तपाईँको बोर्ड अफ मेम्बर हुन्छ, अर्को जेनरल मेम्बर हुन्छन् त्यहाँ होइन। तर सबलाई सेयर होल्डर बनाएको हुन्छ अनि तपाईँको लगानी गरेको हुन्छ। तर वास्तवमा हो भने त उनीहरूले वित्तीय संस्थाको जस्तो फाइनेन्सियल तपाईँको काम गरिरहेका हुन्छन्, बजारबाट पैसा उठाउने ब्याङ्क जस्तै होइन। अनि तपाईँको कसलाई लोन चाहिन्छ उसलाई लोन प्रवाह गर्ने, अनि त्यहाँबाट लोन दिएर 24% चाहिँ तपाईँको ब्याज लिने होइन।
ब्याज दिने।
यो भनेको त फाइनेन्सियल कारोबार गरेको। अब यसमा राष्ट्र ब्याङ्क चाहिँ ठुलो ठुलो हेरेर बस्ने। अझ इन्ट्रेस्टिङ कुरा के भने हिजो एकजना डाक्टर साहबले भन्नुभयो, पहिल्यै राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुँदाखेरि महाप्रसाद अधिकारीकै संयोजकत्वमा पनि एउटा समिति गठन भएको थियो अरे। त्यति बेला गभर्नर हुनुहुन्थ्यो युवराज खतिवडा। उहाँहरूले त्यो सहकारीको यत्रो विकराल रूप देखिसके पछाडि आफू गभर्नर हुँदाखेरि त्यसलाई चाहिँ हामीले गभर्न गर्नुपर्छ, राष्ट्र ब्याङ्क अन्तर्गत राख्नुपर्छ या त तत्काल बन्द गर्नुपर्छ भनेर सुझाव किन नदिनु भएको होला त?
अब हेर्नु, सहकारी भनेको मलाई लाग्छ ठुलो मात्रामा झन्डै 65-70% सहकारीका चाहिँ ठुला सहकारीका चाहिँ एमाले नै होल्ड गरेको छ। हेर्नुहोस्, एमालेका मान्छेहरू त्यसपछि कङ्ग्रेसका छन्।
भनेपछि कार्यकर्ताहरूलाई चाहिँ लुटी खाऊ लुटी खाऊ भनेर दिएर रहेछ होइन?
काङ्ग्रेसलाई कार्यकर्ता लुट खाऊ भनेर, किनभने यो कुरा यो विकराल रूपले आउँदैछ भन्ने कुरा हामी सामान्य मान्छेलाई त थाहा थियो भने राष्ट्र ब्याङ्कलाई थाहा थिएन, त्यहाँ चाहिँ वित्तीय क्षेत्रमा काम गर्ने मान्छेलाई थाहा थिएन भन्ने कुरा होइन, थाहा थियो। उनीहरू आफ्ना मान्छे भएकाले चाहिँ यो चाहिँ आफ्ना मान्छेलाई बचाउनलाई लुटेर खान दियो भनेर। अहिले पनि हेर्नुहोस्, अब रविको कुरामा धनराजको कुरा आगे आएन, धनराजलाई छानबिन गर्नुपर्छ कि पर्दैन?
कहाँ गर्छन् अब त्यो साथ छुट्टो पारिहाल्यो नि, कुरै हराइसक्यो, अब कहाँ गर्छन्?
गर्नु पऱ्यो नि। अनि कुरा हरायो त धनराज। अनि अब त्यहाँ अधिकांश एमालेका मान्छेहरू छन् अरू अरू सहकारीमा। अहिले जो सार्वजनिक लेखा समिति हुनुहुन्छ ऋषिकेश पोखरेल, उहाँको श्रीमती नै मुछिनु भएको छ। उहाँ त उल्टै मुद्दा हाल्न जानु पऱ्यो, म निर्दोष छु, मलाई बदनाम गरे भनेर कता यो कालो के अरे कालो सूचीमा राखेको भने त्यो त नकचरो पारा भयो नि। आफै चाहिँ के अरे आफ्नै पार्टीको चाहिँ नेता चाहिँ प्रधानमन्त्री छ, अनि संसदीय के अरे सार्वजनिक लेखा समितिमा आफू चेयरम्यान बस्नु त एउटै पार्टीको संसारमा कहीँ हुन्छ? यो के अरे प्रधानमन्त्री पनि त्यही पार्टीको, सार्वजनिक लेखा समितिको सभापति पनि त्यही पार्टीको। त्यो केपी ओली शर्मा प्रधानमन्त्री भएकै ती इमिडिएटली उहाँले राजीनामा गर्नुपर्ने होइन। अब यति नकचरो भएपछि के गर्नु? यहाँ त नैतिकता ऊ त कुनै शब्दै रहेन। उहाँ त हुन त मेरै क्षेत्रको, मेरो पनि मोरङ 2 नम्बर हो, तीको उहाँ प्रतिनिधि हो होइन। तर म एउटा उहाँको मतदाता पनि भएको हुनाले उहाँलाई के भन्छु भने यति नकचरो पारा नदेखाउनुहोस्, अलिकति पनि नैतिकता देखाएर राजीनामा गर्नुहोस् सार्वजनिक लेखा समितिमा। त्यो तपाईँलाई चाहिँ साह्रै अशोभनीय कुरा हो। एउटै पार्टीको मान्छे प्रधानमन्त्री, एउटै पार्टीको मान्छे चाहिँ लेखा समितिको सभापति, योभन्दा चाहिँ विडम्बना के हुन्छ अरू? यो त पार्लियामेन्ट्री डेमोक्रेसीको धज्जी उडाएको नि ऋषिकेश पोखरेलले त। यहाँ चाहिँ जे गरे पनि हुन्छ हामीले भनेको नि त, कुनै मूल्य मान्यता केही पनि छैन, जे मन लाग्यो त्यही गर्छौँ हामी, हामीलाई भयो भने अरूलाई चाहिँ च्यालेन्ज गरेको हेर्नुहोस्।
देशै उहाँहरूको वीरता। अब जस्तो हिजो एकजना चेली हुनुहुन्छ क्या हाम्रो आशिका तामाङजी, जर्मन बस्नुहुन्छ, बेला बेला नेपाल आएर उहाँले तहल्का पिट्नुहुन्छ।
त्यही त।
उहाँले पानीको विषयमा त गरिरहनु भएको थियो, यो जुन बोतल वाटर हुन्छ नि, यसको यहाँ एमआरपी कहीँ पनि लेखा हुँदैन, मन लाग्ने प्राइस हुन्छ। होलसेलमा 10 देखि 11 रुपियाँ पर्छ, कसैले 20मा बेच्छ, कसैले 40मा बेच्छ, कसैले 100मा बेच्छ, ठाउँ हेरेर यो पानीको बेच्छ। प्रशोधनको त्यो हेर्दाखेरि कतिपयमा चाहिँ तपाईँको फल्ट पाएकै छ होइन।
केही पनि छैन, बाँकी छ।
उहाँ हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुभएछ, त्यहाँ जाँदाखेरि पार्किङको शुल्क 1 घन्टाको 40 रुपियाँ अरे। अब सरकारले बनाएको, हामीसँग कर उठाएर सरकारले बनाएको भवन, अनि त्यहाँ तपाईँको 1 घन्टाको पार्किङ शुल्क 40 रुपियाँ अरे क्या। संसारको अरू कुनै पनि देशमा लिँदैन त्यस्तो।
यो त अब त्यो त्यहाँको विभिन्न क्लबका नाममा
जस्तो कुनै कुनै प्राइभेट कम्पनीजले बनायो भने त्यहाँ लिने हो, अथवा कुनै व्यस्त सहरमा छ भने सहरमा लिइन्छ कुनै ठाउँमा होइन।
त्यो त स्वाभाविक हो।
तर एयरपोर्टमा त्यति धेरै विदेशमा पनि
कहीँ पनि यहाँ पहिला पनि यहाँ लिने थिएन, अहिले चाहिँ यो त यो अब त्यहाँ के भन्छ सरकारले आफ्ना नजिकका के अरे अरौटे भरौटे क्लबका नाममा
कहाँ कहाँ लुट्न पाइन्छ क्या, कहाँ लुट्न पाइन्छ ट्याक्क फाइन गर्ने होइन। जस्तो न्यु रोडमा जसरी राखेको छ नि, कहाँ लुट्न पाइन्छ होइन, कहाँबाट जनताबाट एक्स्ट्रा पैसा जसरी होस् जनतालाई चुस्ने मात्रै यिनीहरूको नियत रहेछ के।
न्यु रोडमा लुट्न नपाउने बालेनले रोकेको हुनाले बालेन र बाको चाहिँ यो जो अहिले एकदम द्वन्द्व छ देखिन्छ नि, त्यही न्यु रोडमा चाहिँ आफ्ना मान्छेले लुट्न पाएनन्, त्यहाँ एमालेका स्थानीय कार्यकर्ताले चाहिँ लुट्न पाएनन् भनेर त्यसैको प्रतिफल त हो नि। बालेनले रोकिदिए लुट्ने ठाउँमा। यो चाहिँ के अरे काठमाडौँका महानगरभित्रका जति पार्किङको नाममा जो ती करोडौँ करोड ती पैसा उठ्थ्यो नि, त्यो पैसा रोकिदिए। त्यो रोकेपछि यिनीहरूको चाहिँ एकदम चाहिँ यो बौलापन आयो। किन अब त बालेनले साँच्चै हाम्रो सबै दाना पानी बन्द गरिदिन्छ कि, यो त ठुलो बेथिति छ नि यो पार्किङ शुल्क त होइन। अब मोटर सरकारले लिने त छँदैछ तपाईँलाई मोटरको के अरे दर्शाइ गर्दाखेरि, त्यो बाहेक पनि जहाँसुकै नगरपालिका नेपाल गभर्मेन्टको त्यो प्रपर्टी हो सडक भने नेपाल गभर्मेन्टले त एकपटक दुईपटक ट्याक्स लिएपछि हरेक जहाँ पार्किङ गरो त्यहाँ ट्याक्स लिनुहुन्छ। यो त कर सिद्धान्तको पनि विपरीत हो नि त, एउटै चिजलाई चाहिँ पटक पटक उसले। अब यो त भनी साध्य छैन, यो त अब कुनै समय कुनै पुस्तामा कुनै चाहिँ एउटा राजनेता जन्मेर करेक्सन गराउने अरेको अहिले तत्काल त हुने पनि देख्दिनँ। यहाँ त जसले सक्छ त्यसले लुट भनेको छ, लुट्न सक्नेले लुटेका छन् होइन। हाम्रो तराईतिर जिसका लाठी उसके सरपर भन्छ नि, कहिलेकाहीँ त्यो हुनसक्छ होइन। अनि कहिलेकाहीँ त अब यिनीहरूलाई चाहिँ सधैँभरि एउटै परिस्थिति त नहोला, त्यो परिस्थिति सिर्जना हुनसक्छ। जिसका लाठी उसके सरपर भने जस्तै यी यिनीहरूले पालेका चाहिँ व्यथितिको जगले चाहिँ यिनीहरूलाई पनि खान सक्छ।
त्यो त
हेर्नुहोस् श्रीलङ्कामा बङ्गलादेशमा के भयो, यिनीहरूलाई जग जाहेरै छ।
एउटा इन्ट्रेस्टिङ कुरा आइरहेछ कि यहाँ, अब यसको यो आधिकारिकता के हो है, यहाँ भेटेको त छैन खोइ आधिकारिक उसमा चाहिँ, तर सबैजनाले सेयर गरिरहेछन् क्या।
बेङ्गलुरुमा चाहिँ एकजना नेपाली चेलीलाई मारेर चाहिँ फ्रिजभित्र हालेर राखेको भन्ने कुराहरू आइरहेछ होइन। इन्डिया टुडेले पनि लेखेको रहेछ, man accused of killing Bihar, यो त बिहार वुमेन भनेको छ। तर यो अब आधिकारिक वेबसाइटहरूले लेखेका छैनन्, तर हाम्रो यहाँ चाहिँ सामाजिक सञ्जालवालाहरूले चाहिँ सबैले सेयर गरिरहेछन् क्या।
इन्डिया टुडे त राम्रै।
होइन, इन्डिया टुडेमा लेखेको त्यो होइन रहेछ, यहाँनिर यस्तो लेखेको छ, द क्विन्टले लेखेको छ होइन, this video does not show an attack on Nepalese national in Bengaluru.
ए हो, ए
The video shows Archana Reddy being beaten to death by her husband Naveen Kumar रे होइन। यो होइन रहेछ।
ए
रिड फुल आर्टिकल हेरौँ है त।
ए कुनै
भिडियो 21 बेङ्गलुरु, यो होइन रहेछ भनेपछि नभएको कुरा चाहिँ भाइरल भएको हो कि? त्यही त आधिकारिकता चाहिँ त्यो भेटिएन।
नभएको कुरा होइन, नभएका कुरा नेपालीमा धेरै भाइरल हुन्छन्। अनि त्यसको कुनै सत्यता त्यसले के असर पर्छ।
फ्रिजमा चाहिँ काटेर राखेको भनेर सबले उ गरिरहेको छन् होइन।
अब अपराध त धेरै प्रकारका हुन्छन्, अपराध हुनसक्छ, हुँदै नहुने भन्ने कुरा होइन, अपराध भइरहेका छन्। तर यो अब कति सत्यता छ, त्यो नेपाली नागरिक हो कि होइन, त्यहाँ के हो। अब बङ्गलोरमा धेरै नेपालीहरू विशेष गरेर विद्यार्थीहरू छन्, पढ्न बसेका, नर्सिङ पढ्नेहरू होइन, मेडिकल पढ्नेहरू, यो बी फर्मा पढ्नेहरू, फार्मास्युटिकल पढ्नेहरू, त्यसले गर्दा नेपालीहरू त्यहाँ थुप्रै ऊ छन्। तर अब यो कति सत्यता छ के छ, यसको आधिकारिक च्यानलबाट आएकोबाट विश्वास गर्न सकिन्थ्यो। अहिले अफवाह धेरै फैलिन्छ, अफवाह भएको कुरामा आधिकारिकता नभई त्यसमा कमेन्ट केही नगरौँ।
अनि लेबननमा त अचम्मको अट्याक भएछ नि सर, थाहा पाउनुभयो?
थाहा पाएँ यो पेजर र वाकीटाकीमा उ भयो।
पेजर अट्याक भएछ होइन।
अब
जस्तो इस्माइल हानिया मारिए पछाडि चाहिँ होइन मोबाइलबाट ट्रेस गर्यो होइन, इजरायली जासुसहरूले चाहिँ ट्रेस गरे भनेर उनीहरूले पेजरको अर्डर गरेका थिए र पेजर प्रयोग गरेका थिए। अनि पेजर प्रयोग गर्दाखेरि पेजर नै बमको रूपमा काम गरेर चाहिँ पड्केको भन्ने कुरा आइसके पछाडि त विश्वभरका इलेक्ट्रोनिक इक्विपमेन्टहरू चाहिँ एउटा तपाईँको लिभिङ बमको रूपमा होइन छन्, यसले चाहिँ अर्को सन्तास पैदा गर्यो भनेर एक हिसाबले अन्तर्राष्ट्रिय बजारमा सन्तास पैदा गर्यो त्यसले। तर नेपालमा त त्यति धेरै त्यो कुराहरू छाएनन् होइन। यहाँलाई चाहिँ के लाग्छ सर त्यो विषय?
हेर्नुहोस्, अब विभिन्न समयमा मोसादले अत्याधुनिक साधन प्रयोग गरेर आफ्ना विरोधीहरूलाई हत्या गरेको जगजाहेर छ होइन। अब यो जुन पेजरको कुरा आयो, 3000 पेजर एकैपटक विस्फोट भए, 25 जना जति 2 दर्जनभन्दा बढी मान्छेहरूको चाहिँ त्यहाँ त्यसले चाहिँ मृत्यु भयो, झन्डै झन्डै 100 जनाभन्दा बढी घाइते भए होइन। अनि अब त्यहाँ के भनिन्छ भने त्यो एउटा चाहिँ ताइवानको एउटा कम्पनीले बनाएको थियो। त्यो ताइवानको कम्पनीले के भनौँ भने हामीलाई त थोरै पर्सेन्ट नाफा दिएर अर्कैले बनाएको, हाम्रो त लोगो मात्रै प्रयोग गरेको उनीहरूले, हाम्रो त्यसमा कुनै हाम्रो त्यो पेजर बनाउनमा हाम्रो कुनै हात छैन भनौँ।
ए त्यो पेजरै उनीहरूको होइन भने।
हाम्रो कम्पनीको लोगो प्रयोग गरे बापत हामीलाई थोरै पैसा दिएको थियो र अर्कैले बनाएको भने। अब त्यहाँ अरू लेबनानले अरूले चाहिँ के भन्छ भने त्यो चाहिँ पेजरमै बनाउँदाखेरि त्यहाँ थोरै बमको चाहिँ ऊ राखेको थियो, त्यो विस्फोट भयो।
ए
अब एकैपटक 3000 पेजरमा चाहिँ विस्फोट गराउने त्यति हाई टेक्नोलोजी, किनभने झन्डै झन्डै 4000 किलोमिटर टाढा रहेको इजरायलबाट चाहिँ होइन कसरी गरायो, 3000देखि 4000 किलोमिटर टाढा रहेको इजरायलले कसरी बम विस्फोट गरायो, कहाँ बसेर गरायो, यो पनि एउटा आफैमा एउटा गम्भीर र रहस्यमय कुरा छ। अब यसले के देखाउँछ भने यसले त अझ त्यहाँका चाहिँ अतिवादी समूहलाई चाहिँ इजरायलको चाहिँ को बादन पऱ्यो भने झन् क्षति बिहोर्नुपर्छ भन्ने सन्देश जाँदैन र होइन। एकैपटक 3000 पेजर चाहिँ विस्फोट गराउनु भनेको त एउटा दुईवटा होइन, एकै समयमा एकैपटक होइन। यो त धेरै ठुलो एउटा विज्ञानको लागि चुनौती पनि हो, विज्ञानको ठुलो एउटा उपलब्धि पनि भन्छु। किन विज्ञानले कति फड्को मार्न सकेछ त यो इन्फर्मेसन टेक्नोलोजीमा होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब अहिले विवादै छ। यसमा चाहिँ धेरै उनीहरूले चाहिँ मोसादले भनिरहेछन्, मोसादले त अब धेरै काण्डहरू गरेको तपाईँलाई थाहा छँदैछ होइन। ती ओलम्पिकका खेलाडीलाई मार्नेदेखि लिएर इरान, एउटा रुसमा बनेको इरानमा चाहिँ त्यो एउटा हेलिकप्टर चाहिँ के अरे यहाँदेखि लगेर इरानदेखि चाहिँ के अरे उमा अब के अरे इजरायलमा लगेर चाहिँ तेल अभिभमा राखेर त्यसको सबै पाटपूजा खोलेर त्यही दिन चाहिँ अमेरिकालाई पठाइदियो, अनि प्रेसर हुन्छ भनेर। अनि ती धेरै कुराहरू छन् होइन। त्यस्ता त्यस्ता चाहिँ एकदम अकल्पनीय अद्भुत लाग्ने कुराहरू मोसादले गरेको सुनिन्छ नि होइन। त्यसले गर्दा यो पनि हुनसक्छ कुनै। अब उनीहरूले अहिलेसम्म इजरायलले यसमा आधिकारिक हामीले दावा गरेको छैन उनीहरूले, र कुनै इजरायलले गर्यो भने कुनै कङ्क्रिट आधार पनि छैन। त्यो कङ्क्रिट आधार नभइहाल्छु म केही भन्न सक्दिनँ। अहिले सबभन्दा ठुलो कुरा त अहिले त हेर्नुहोस्, अब इजरायलीहरूले चाहिँ अब भारतका चाहिँ ती कुकी समुदायका आदिवासीहरू पनि हामीबाट गएका हाम्रै पुस्ताका 11-12 जातिहरू जो लुप्त भएका थिए 1000 वर्ष पहिला, ती चाहिँ हाम्रै हुन् भनेर चाहिँ अहिले जो इजरायलीहरूले दावा गरिरहेछ नि, र धेरै अहिले मिडियामा छाएको छ नि, त्यसले गर्दा यो के हो केही भन्नै नसक्ने अवस्था छ।
के हो के हो होइन?
के हो के हो
त्यही त, त्यो विषय पनि बडो इन्ट्रेस्टिङ लागेको थियो, मैले तपाईँलाई अस्तिको पालि सोधेको थिएँ।
भन्नुभयो, मैले पनि भनेँ म त अब कुकी जातिको बारे त म जान्दछु, ती त सबै अहिले त क्रिस्चियन छन्, अब यहुदी त कुनै समय थियो होला, ती माइग्रेट हुँदै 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 कहाँबाट आए, तर एकदम जस्तो लडाकु ट्राइबल हो नि त हिमाली बेल्टको,
नेपालीहरू जस्तै।
नेपाली जस्तै हो। भोलि नेपालीलाई पनि भन्न बेर छैन, लडाकु जाति चाहिँ हाम्रै एउटा लुप्त भएको जात रहेछ नि, राई लिम्बू मगर गुरुङ भनिदियो भने।
अब खोइ अब डिएनए म्याच चाहिँ भएन भन्छन् होइन, त्यही पनि अब खै के हो।
डिएनए म्याच त अब 2005 मा कलकत्ताको एउटा इन्टरभ्यूले पनि गरेको थियो, झनै झनै नजिक नजिक आयो भन्थे, अब के हो होइन, जे होस् अब यो विवादकै कुरा छ, धेरै पुरानो कुरा हो, यसमा अब हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो नेपालीको, इजरायलले जानुन् उनीहरू जानुन्।
अब अस्ति तपाईँसँग कुरा गरे पश्चात चाहिँ त्यो दिन संविधान दिवसको दिन थियो, हामीले संविधानको बारेमा पनि चर्चा गऱ्यौँ होइन। त्यही दिन बेलुका फेरि बालेन शाहका समर्थकहरू कुटिएछन् दरबार मार्गमा होइन। अनि सायद त्यही दिन हो कि अघिल्लो दिन हो कि अरे दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी पनि जारी भयो।
पक्राउ पुर्जी जारी भयो।
तर अब आज 3 दिन 4 दिन कति भयो, दुर्गा प्रसाईलाई त पक्राउ गर्न सकेको छैन राज्यले होइन। दुर्गा प्रसाईलाई चाहिँ कसको ब्याकअप छ सर, यो कुरा अलिक बुझ्न मन लाग्यो कि।
अब दुर्गा प्रसाईजीलाई पहिलो नम्बर त जनताको ब्याकअप छ, उनीसँग चाहिँ हजारौँ हजार जनताहरू छन्।
कहाँ छन् दुई तिनजना, दुई चारजना छैनन् अहिले, दुई चारजना छैनन्, घरमा आनन्दले बसेर उहाँले इन्टरभ्यू दिइरहनु भएको छ।
अनि अनि
पहिला जस्तो चाहिँ घरभरि मान्छे आएर बसेका छैनन् होइन। म हिजो त्यही बाटो पनि गएँ, बरु पुलिसहरू यसो आएर बसिरहेछन्।
अनि अब उनलाई भन्ने मान्छेले त अब एउटा चाहिँ भारतको चाहिँ दक्षिणपन्थी एउटा हिन्दूवादी ठुलो समूहको चाहिँ समर्थन छ भनिन्छ होइन। अब साउदीका पनि विभिन्न इस्लामी राष्ट्रका राजकुमारहरू पनि उनको कार्यक्रममा ठाउँमा आए, भेटे होइन, सुनको लट्ठी दिएर गए। त्यसले गर्दा उनको समर्थन अब समर्थक कसलाई छ तपाईँले आफै बुझ्न सक्नुहुन्छ। एउटा चाहिँ मलाई लाग्छ एउटा भारतको एउटा एकदम शक्तिशाली समूहसँग चाहिँ दुर्गाको सद्भावपूर्ण सम्बन्ध छ जस्तो लाग्छ होइन। एउटा त उनको फ्याक्टर शक्तिको आधार त एउटा त्यो पनि हो।
शक्तिशाली समूहसँग उनको सम्बन्ध छ, कुन चाहिँ नि शक्तिशाली समूह हो
अब ती चाहिँ हिन्दूवादी
कि आरएसएससँग?
आरएसएससँग भनौँ, आरएसएस पनि हुनसक्छ, कुनै बिजेपीका धेरै विङहरू छन् नि त होइन, आरएसएसकै धेरै विङहरू छन्, अब बिजेपी छ नि हुनसक्छ। अब त्यहाँ स्वतन्त्र हिन्दूवादी मान्छेहरू धेरै छन् संसारभर छरिएका होइन। दुर्गा एउटा व्यक्ति नमात्रै एउटा पावर हो, पावर सेन्टर भइसक्यो अब। त्यसले गर्दा उनलाई अनि चर्खाले नाप्दैछ दुर्गा कति पानीमा छ भनेर, यो पक्राउ पुर्जी जारी गरियो, पक्राउ पुर्जी चाहिँ उनलाई पक्राउ गरेको छैन।
भनेपछि ए देशभन्दा ठुलो चाहिँ दुर्गा प्रसाई हुन अहिले।
देशभन्दा ठुलो त म भन्दिनँ, तर एउटा पावर सेन्टरहरू छ नि नेपालमा धेरै, त्यसमध्ये एउटा पावर सेन्टर चाहिँ दुर्गा पनि हुने त्यो देखियो नि। नभए त अहिले त प्रधानमन्त्रीले चाहिँ ठाडो आक्रमण गर्नु पऱ्यो, प्रधानमन्त्रीले ठाडो कन्फिडेन्स छ दुर्गा प्रसाईको, प्रधानमन्त्रीसँग चाहिँ एमालेको अध्यक्ष हुँदा पनि अहिले पनि भने प्रधानमन्त्रीले उनको त्यो के कुरामा चर्चामा बाजिरहेको छ त्यो चाहिँ बुझ्न सकेको छैन। नभए एउटा साधारण दुर्गा त एउटा साधारण व्यक्ति हो नि, उनको पछाडि जति उ भए पनि एउटा मेडिकल व्यवसायी यस्ता व्यवसायी त धेरै छन्, तर प्रधानमन्त्री जस्तो मान्छेले बार बार त्यसलाई चाहिँ टार्गेट राखेर बोलिरहनु पर्छ, सारा पार्टी नै लागेर प्रतिकार गरेर भनिरहनु पर्छ। पहिला पनि पार्टी नै लागेर चाहिँ यहाँ मङ्सिर 7को कार्यक्रम बिथोल भनेर फरमान जारी गर्नुभयो,
अनि त्यो त बालेनसँग पनि लागिरहनु भएको छ नि यार।
लागिरहेको छ। त्यही त, यी बालेन त मेयर छन्, उनले चाहिँ यहाँ काम गरेको उनको के अरे कार्यकर्ताको रोजी रोटी खोसिदिए होइन, धन्दा पानी, त्यसले गर्दा त दुर्गाले त केही पनि गरेको छैन। यिनीको हिजोको चाहिँ लेनदेन थियो भने अलग कुरा हो होइन, दुर्गाजीसँग ओलीको त होइन। अब अहिले त केही देखिँदैन, तर पनि ओलीले चाहिँ मेन उनलाई चाहिँ टार्गेट राखिरहेका छन्। एउटा प्रधानमन्त्रीले एउटा व्यक्तिलाई टार्गेट राख्न चाहँदैन नि, त्यसले गर्दा यहाँ चाहिँ एउटा केही उनीसँग ठुलै शक्तिको प्रभाव छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
ठुलै शक्तिको प्रभाव छ। त्यसो भए दुर्गा प्रसाईलाई समात्न सक्दैन यो सरकारले।
दुर्गा प्रसाईलाई सरकारले समात्न सक्दैन, समात्न सके पनि उनको बिच ठुलो त्यो त कुनै अपराध ऊ छैन, त्यसले गर्दा अदालतले रिहा गरिदिन्छ। अब मान्छेलाई चनकको भरमा त्यतिकै आरोप पुष्टि नहुने गरी पक्र्नुहुन्छ त, रिस उ लागेर। यो त बोल्न विरोध गर्न त पाइन्छ नि, प्रजातन्त्रमा बोल्न नपाउने, विरोध गर्न नपाउने, केपी ओलीको भगवान् हुन उसलाई विरोधै गर्न नपाउने, भगवान्को त विरोध गर्न पाइन्छ भनेदेखि प्रधानमन्त्रीको पाइँदैन। उनमा अलिकति अधिनायकवादी दम्ब छ ओलीमा, त्यो दम्ब देखिन्छ। बालेनलाई उनले जो टार्गेट राख्छ नि त्यो पनि अधिनायकवादी दम्ब नै उजागर भएको हो, अन्यथा अरू केही पनि होइन।
अब यदि दुर्गा प्रसादलाई समातिहाल्यो भने चाहिँ के हुन्छ सर?
समातिहाल्यो भने अब मुद्दा चल्छ, अरू के हुने र? अब उनीसँग दुर्गा प्रसाई पनि
होइन, जनता आउँछ नि त, तपाईँले भनेको छ जनताको साथ छ भन्नुभयो, जनता
जनताको साथ छ, उनी जहाँ जान्छन् हजारौँ हजार मान्छे जम्मा हुन्छन्, त्यो के हो त? अब ती पचासौँ गाडी अघि पछि लाभा लस्कर हुनेका हुन्छन्, हजारौँ मान्छे हुन्छन्, अब कता कता कार्यक्रम
अब 50औँ गाडी लाभ लस्कर त आफूले तेल हालिदिएपछि भइहाल्छ नि सर, आफ्नै गाडी भएपछि होइन।
होइन, मान्छे त आउनु पऱ्यो नि।
तर मान्छे आउन त अब कहीँ जाँदाखेरि यसो हेर्न आउने होइन, अब कहिले कहीँ ज्योति मगर जाँदा पनि मान्छे त 50औँ हजारको भिड लाग्छ नि। अब त्यो भन्दैमा ज्योति मगर नै यो देशको के भन्छ प्रधानमन्त्री बन्नुहुन्छ अब भन्नु त मैले भन्न मिलेन।
होइन, ज्योति मगरसँग के अरे उनले त यहाँ पोहोर साल प्रदर्शन गरेर देखाए पनि होइन, त्यसले गर्दा दुर्गा प्रसाई
त्योभन्दा ठुलो भिड त ज्योति मगरको, तपाईँको अरू रामकृष्ण ढकालहरूको होइन, अथवा एलिना चौहानकै चाहिँ तपाईँको उसमा हुन्छ नि, कन्सर्टमा हुन्छ नि।
त्यो त कल्चरको कुरा अलग हो, तर
अनि सेलिब्रिटी हुन् नि त तपाईँको, अहिले दुर्गा प्रसाई पनि सेलिब्रिटी हुन्, मान्छे सेलिब्रिटी क्रेज हेर्न जान्छन् होइन।
त्यो त हुँदै हुन्। अब पक्रियो भने दुर्गा पनि कति पानीमा छन् थाहा हुन्छ नि, जनताले जान्न पाउँछन् नि, उनीसँग साँच्चै जनता छन् कि छैनन् भन्ने कुरा, त्यसपछिको रियाक्सन के आउँछ अनि देखिन्छ।
दुर्गा प्रसाई र दुर्गा प्रसाईलाई के राजाको साथ छ? पूर्व राजा ज्ञानेन्द्र शाहको साथ छ?
अब उनी राजावादी भन्छन् नि, म त राजाको साथ भए जस्तो लाग्दैन। अब दुर्गा प्रसाईले जान्ने हो भने राजा बाहेक अरू उनको सबै वित्तीय सुधारका कुरा, लघु वित्तका कुरा सबै ठिक छन्। राजाको जो माग छ त्यो माग गलत छ, राजा चाहिँ उनले छोड्नुपर्छ। अब राजाको चाहिँ यो के अरे कुरा गरेर राजा आउँछन् भनेर अब त्यो चमे खेला फाल्नु हुँदैन। उनी जस्तो मान्छेले राजा बाहेक अरू कुरा उनको ठिक छ, वित्तीय सुधारको कुरा गर्ने, यी सहकारी र लघु वित्त पीडितबाट जो छन् त्यसलाई न्याय दिलाउने हो। अब राजा आउँछन् भनेको चाहिँ मेरो
न्याय कहिले दिलाउँछ नि त भने यत्रो सुन्नु न एकछिन, क्या यो कुरा मलाई अलिक चित्त बुझाएको छैन क्या, सुन्नुहोस् न। दुर्गा प्रसाईले आन्दोलन गरे, सहकारीको त उनले छोएन त्यति बेला, लघुवित्त पीडित भने, पछि मिटर ब्याजी पीडितको पनि उनले कता यता आएर सम्बोधन गरे अरे, पछि हुन त मिटर ब्याजी पीडितलाई माओवादीकै केही नेताहरूले लिएर आएका थिए होइन, अनि पछि फेरि सहकारी पीडितहरू त आफै आए होइन। जस्तो सबै एक आपसमा नमिले पनि छुट्टा छुट्टै आन्दोलनहरू भयो होइन। अब सहकारीको यत्रो तपाईँको ऊ बन्यो होइन, मिटर ब्याज सम्बन्धी त एउटा उनै जारी भयो, विधेयक नै जारी, के सरी उनै आयो नि त होइन, विधेयकै ल्याइयो होइन, विधेयकै ल्याइयो, टेबल भयो, पारित पनि भयो।
विधेयकले यो टेबल गरेको
अझै पनि त्यो पूर्ण रूपमा कार्यान्वयन भएको छैन, को मिटर ब्याजी हो होइन भन्ने कुराहरू अलिक ठम्याउन गाह्रो भएको छ भन्नुहुन्छ अलिकति देहातको मान्छेहरू। त्यस पछाडि गएर अब लघुवित्तको त अहिले बिस्तारै बिस्तारै मान्छेहरू दुर्गा प्रसाईको पछाडि लागेर हिँड्ने, सुरु सुरुमा चाहिँ नतिर्ने भनेर अहिले चाहिँ त्यो डबल हुन थालेपछि तिर्न आउन थाले रे। लघुवित्तकै केही सिइओहरूको मैले इन्टरभ्यू पढिरहेको थिएँ, अहिले मान्छेहरू बिस्तारै तिर्न आउन थाल्नुभयो भन्नुभएको छ। र रह्यो सहकारीको कुरा, गगन थापा त्यत्रो उफ्रिनु भयो, विश्वप्रकाश शर्मा त्यत्रो उफ्रिनु भयो होइन, अरू पनि कोही रमेश लेखकै उफ्रिनु भएको थियो। यत्रो समिति बन्यो, समितिले यत्रो समय लगाएर प्रतिवेदन जारी गर्यो, अनि पैसा चाहिँ कहिले आउँछ त पीडितको सर? दसैँ आइसक्यो हेर्नुहोस् त, अब के पीडितले आत्महत्या गर्नुपर्ने हो, आत्मदाह गर्नुपर्ने हो?
होइन, पैसा आउनु पर्ने कहिले आउँछ त्यो त अब के अरे अब यसो छ,
अनि गगन थापाजी कहिले आउँछ पैसा क्या अब?
यदि दुर्गा प्रसाईको आन्दोलन बिचमा नभएको भए धेरै ब्याङ्कले धेरैका घरहरू लिलाम गरिसक्थ्यो। अहिले घरबारी लिलाम गर्ने कुरा ब्याङ्क त्यति अग्रसर भएको छैन होइन।
होइन, त्यो त गरिरहेछ, ब्याङ्कले गर्ने प्रक्रिया अनुरूप गरिरहेछ, नतिरेका गरिरहेकै छ।
अनि त्यसले गर्दाखेरि अब दुर्गा प्रसाई सबै कुरा हुन् भन्ने पनि होइन,
कुन चाहिँ नि ब्याङ्कले गरेको छैन? ब्याङ्कको मैले अघि भर्खर के भन्छ वेबसाइटमा गएर हेरिरहेको थिएँ, ग्लोबल आइएमई ब्याङ्ककै कुरा गर्ने हो भने पनि उहाँहरूले त्यो उसमा राखेको बकाइदा उहाँको वेबसाइटमा गएर,
त अलिक कम छ। कहाँ पहिला त चक्रवृद्धि ब्याज, ब्याजको ब्याज लिएर ब्याङ्कहरूले उ गर्थे, महिनै पछि ब्याज बढाउँथे, आफूले लिँदा एउटा शर्तमा दिने अनि त्यो लिइसकेपछि फेरि ब्याज बढाउँदै जाने बढाउँदै जाने गर्थे नि।
त्यो त राष्ट्र ब्याङ्कले हेर्नु पऱ्यो नि, त्यो त राष्ट्र ब्याङ्कले निगमन गर्नुपर्ने हो।
राष्ट्र ब्याङ्कको अनुगमन गर्ने हो त राष्ट्र ब्याङ्क पनि त यिनै के अरे सरकार चाहिँ माफियाकरण भएको हुनाले, दलालहरूको चाहिँ बिचौलियाहरूको प्रभावमा भएको हुनाले राष्ट्र ब्याङ्कका मान्छेहरू पनि त तिनै बिचौलियाले नियुक्ति गरेका मान्छे छन् नि त, कहाँ अर्को शुद्ध मान्छे छ र? अब यो त
भनेपछि सहकारी पीडितको पैसा आउँदैन।
सरकारीको पीडितको पैसा अब फर्केर आउला पाउला जस्तो लाग्दैन, म त आशावादी छुइनँ। उयो सरकारले ढाडा ढाडा दिनुपर्ला भन्दा केही मान्छेको सम्पत्ति रोक्ला गर्दा ऊ गर्ला, तर आउँछ जस्तो लाग्दैन। डुबो डुबो अरबौँ अरबौँ अरब रुपियाँ डुबो आम मान्छेको, त सरकारले चाहिँ डुबाउनै दिएको। अब त्यो कसरी आउने, कहाँबाट आउने, कोबाट ल्याउने भन्नुहोस् त, कोही त आउने सम्भावना देख्नुहुन्छ भने भन्नुहोस्, म त देख्दिनँ कुनै।
खै के भन्ने र होइन। ल हस्, धन्यवाद यहाँलाई।
ल नमस्ते।